ल है त गाइज, कमेन्ट गरिदिनु होला है मनिषाले कस्तो मोमो बनायो भनेर। यहाँ ल मसालेदार चिया बनाउँदैछ अजय कुन मगरले। चिकन चटपट 2-3 हजार 2-3 हजार चाहिँ मुनाफामै चलिरहेको छ। ल हेर्नुहोस् गाइज, आज चाहिँ 1 किलो भैँसीको मासु यसरी भुटेर खानुपर्ने हुन्छ।
के हो होइन?
हगेर शरीरभरि लगायो क्या, भित्तामा चढेर हग्यो होला क्या।
होइन, मैले कर लगाएर देखाउँछ, बिहे गर्ने बिजर छ क्या, त्यस्तो लाग्यो छाड
लगाइजी दही
कसले हो र?
रोटी। लगाएजी यहाँ एकजनाले चिकन चटपटको रेसिपी गर्नु भन्नुभएको थियो। यो चाहिँ चिकनलाई पहिला काट्यो नर्मली होइन, अनि त्यसपछि मरमसला मम्मीलाई भन्नु के के हाल्नु भएको यहाँ समातेर। बाबु रिदम जाऊ त, भाउजू दिदीले बोलाएको जाऊ, रिदम जाऊ, रिदम बाबुलाई थाहा छैन, रिदम जाऊ।
यहाँ यो मासु काटेको, अनि यहाँ नुन हालेर, मसला हालेर, बेसार हालेर, अमिलो अजिना अलिअलि, धेरै होइन है फेरि।
अजिना। थोरै।
अनि बेसार।
त्यही हाल्यो। अनि यो चाहिँ मसला,
यो चाहिँ यो पिनेको मसला भन्नाले लसुन अदुवाको पेस्ट
पेस्ट, यसलाई हाल्ने। अब यसलाई घोलेर मेरिनेट गरेर राख्ने,
मोलेर एकछिन राख्ने, अनि तेलमा फुराउने,
त्यति हो। अनि त्यसपछि चटपटको लागि अहिले चटपटको बेलामा गरौँला है। हेर्दै गर्नुहोस्, यो चाहिँ आज चिकन चटपटको रेसिपी। ल ल केटा हाई भन ल, भ्लगमा हाई भन ल। हाई गाइस। ल भाइहरू चाहिँ उहाँ खरेबाट आएर रहेछ, खोराकबाट होइन, भिडियो हेरेर आउँदो रहेछ। ल ल ल हो, सबलाई भाइको नाम भन ल, भाइको नाम ल भन।
रोहित तामाङ।
हाँ, रोहित तामाङ।
रोहित तामाङ। योजन ठोकर।
योजन के ठोक्कर सिंह, अरुण लामा, अरुण लामा।
ठोकर। समीर सिंह। You love Tamang.
ए ल भाइहरू चाहिँ भिडियो हेर्दो रहेछ। अनि सो आउनुभयो, खुसी लाग्यो। खास चटपट खाने रे चटपट। सो मम्मीले चाहिँ चटपट बनाइदिँदै हुनुहुन्छ है। युट्युबमा हेर्नु पऱ्यो है भाइहरू है, युट्युबमा हेर्दो रहेछ। तिमीहरू पनि आउँछ भोलि अब। यहाँ चाहिँ दुइटा भाइहरू।
म पनि आउँछु हो दाइ, अझ दाइ म पनि आउँछ।
आउँछ नि, आउँछ।
पनि आउँछु, पनि आउँछु।
फ्यान बिग फ्यान अजय दाइ।
पनि आउँछु बिग फ्यान।
ल ल हस् हस् आन्टी।
बिग दाई।
ल गाइज, अहिले चाहिँ म चिया पकाउँदैछु। 12 बज्न लाग्यो। अनि हामीले चाहिँ मम्मी चाहिँ पसल जानु भएको छ अहिले, अनि म चाहिँ यहाँ चिया बसालेको छु। मैले चाहिँ मोमो बनाउँदैछु नि, अब त्यो फेरि बेल्न जानुपर्ने हुन्छ मैले। सो यहाँ अनि यो चाहिँ ग्यास सानो बनाइदिउँ। ल यहाँ चाहिँ बेल्न पऱ्यो। अब हेर्नुहोस् हामीले कसरी के हो क्यामेराम्यान, आजको हाम्रो क्यामेराम्यान छ रिदम भाइ।
मोमो मैले बनाएर देखाइदिन्छु नि त यहाँ।
आज हाम्रो क्यामेराम्यान पिए होइन।
ल हेर्नु, comment है, Comment गर्नु होला मनिषाले कस्तो मोमो बनायो कमेन्ट गरिदिनु है त।
वा what a nice momo. ल है त गाइज, कमेन्ट गरिदिनु होला है मनिषाले कस्तो मोमो बनायो भनेर।
कति राम्रो।
राम्रो।
यहाँ पनि देखाऊ।
सो या नराम्रो त नराम्रो छ, तर एडजस्ट गरौँ है क्या।
अहिले यति राम्रो बनाऊ, अहिले सर्लक्क आनन्दले कति राम्रो।
अनि गाइज यो कपाल धेरैजनाले कपाल बाँध्नु भनेर भन्नुभएको थियो, काँटाले बाँधिदिएको, च्यापिदिएको कि कस्तो रहेछ bangs?
राम्रो।
Looks nice.
Yes.
Thank you so much. Mention not.
A M.
So mummy चाहिँ चिसोहरू लिन जानुभएको किनभने गरिब बढ्यो अनि चुनावको माहौल पनि छ यतातिर। सो त्यो भएर यहाँ चाहिँ अलिकति भयो भने चिसोहरू थप्नु पऱ्यो नि त है, त्यो सामानहरू थप्नु पऱ्यो पसलमा। पसलले रीति लगाइसक्यो, पसल त राम्रै चलिरहेछ। I hope हजुरहरूलाई भिडियो हेर्नलाई पनि मजा आइरहेछ भन्ने आशा गर्दछु। कमेन्ट गर्नु है त, कमेन्ट गर्नु। प्र्याङ्क भिडियो भन्नु भन्छ धेरैजनाले, प्र्याङ्क भिडियो ल्याउनु भन्छ। प्र्याङ्क कसलाई गर्ने त? प्र्याङ्क गर्ने मान्छे छैन, अब कसलाई गर्ने है? कसलाई गर्ने प्र्याङ्क? छैन छैन है। है साथी
विक्रम।
विक्रमलाई गर्ने, बच्चाहरूलाई के प्र्याङ्क गर्ने?
बच्चाले के गर्ने हाँसेर केही नै जान्दैन उसले त।
अलिक ठुलो मान्छेलाई गर्नुपर्छ नि, तिमीलाई गर्नुपर्छ क्या, अब तिमीलाई लभ पऱ्यो भनेर। के छ विचार? चिया ग्यास सानो गरिदिएको चिया भयो होला यति 4-5वटा जति बनाएर भनेर।
के छैन। एकदम।
I will, let's go. यता आऊ। ग्यास ठुलो गरौँ, उनीहरूले चिया फेरि म मेरो हातको चिया फेरि यस्तो मिठो हुन्छ नि साथीहरू, मिर्च मसलावाला। यहाँ ल मसालेदार चिया बनाउँदैछ अजय कुन मगरले।
चायवाला।
चायवाले यहाँ। गाइज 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 हेर्नुहोस् चिकन चटपट मस्तले होइन, ढुवाँ भयो क्या।
देखो न, देखो न गाइस, देखो न, देखो न।
फर्स्ट टाइम खाएको।
मोमो रेडी भयो है, तिमीहरूको प्याकिङ भयो। अब म गर्दिनँ भिडियो, जाउँ।
भयो मोमो
कस्तो ठिक छ?
राम्रो
चिकन चटपट ल रेसिपी हाल्नै बिर्सिरह्यो यार। रेसिपी भन्छु भनेको त बिर्सेछ।
त्यसकैमा आएको रेसिपी।
आइज बाबु आइज। वाउ दामी भयो।
खाना पालो गर्दा बिस्तारै खाने हुने नि।
यो ब्रो पाउँदैन अब।
पालो पाउँदैन नि तिमीहरूले, मैले अँ। अब खाएपछि कहाँ धेरै नै हुन्थ्यो, धेरै नै हुन्थ्यो बरु।
एका खाँदै चम्चा छोड्दै गर न केटा यार।
अँ, घर छैन।
आउँदा सुत्थ्यो नि घरमै। भन नि यत्तिकै होला नि। ए ठुलो।
कसो भएको चिकन चटपट?
बाबा।
खाऊ एकदम। ल एकचोटिमा हेर, दुई तिनवटा चौका। ल खाऊ छिटो।
आँखा चाहिँ उता, मासु चाहिँ दुई तिनवटा हाल्ने।
त्यसलाई मासु हाल न त, तँलाई मासु मिठो लाग्यो?
तपाईँको हुन्छ।
ल खा खा, तपाईँले कराउँछ भनेर नखाएको अरे।
म त्यसो हो, खाने।
ल ल सबको पालो आउँछ, सबका पालो आएगा।
के बार नानी भन्ने सोध्नै बिर्सेँ। यो पालो
है मासु मैले नि है।
धेरै हो कि।
कस्तो त
यो पायो, राम्रो पायो।
मैले
लम्बा कहाँ
बाबा
भाउजू खाने भनेर गरेको, भाउजूलाई धेरै दिएन, तिमीहरूले त अस्ति पनि चाखेको।
खाइसक्यो त्यो मोमो त।
टाउको दियो।
लास्टमा खुर्सानी परेछ क्या।
ल गाइज मोमो
यो भएमा त
खुर्सानी टोकेर लास्टमा।
लास्टमा परेछ खुर्सानी। आ कानको जरा तातो खायो भने त मर्छ झन् अहिले पिरो भएर।
अनि आज मैले भिडियो गर्न पाएन कि अब भिड हुन्छ, भिड भएको बेलामा भिडियो गर्न मन लाग्छ, तर के गर्नु अब भिड भएको बेलामा हात चलाउनु पऱ्यो, मिल्दै नमिल्ने के।
मान्छे बस्ने ठाउँ थिएन।
क्यामेराम्यान भएमा ठिक हुन्थ्यो, सन्दीप भाइ पनि भएन आज।
एकछिन त बस्ने मान्छेहरू त उठेर ल ल
अनि ठाउँै आएन, एउटा दुइटा तिनवटा हो, अनि बाहिर एउटा कुर्सी छ, छवटा चेयरहरू छ, त्यति हो। पुग्दै नपुग्ने कि मान्छेहरूलाई आयो भन्दा खानालाई। एकचोटिमा सबैजना आज बिदा भएर नै होला, स्कुलको बच्चाहरू धेरै के सब भिडियो हेरेर
बिदामा बुढाहरू आउँछन् कि
चिकन चटपट चिकन सब chicken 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 chowmein chicken चटपट है दामी गएको चाहिँ होस् नाइस।
अनि यता भयो नि झन्
मोमो झोल मोमो, अनि त्यहाँबाट चिया चाउमिन सबै अल खानेकुराहरू चाहिँ बिक्री भयो।
नुडल्स बनाउने भनेर ल्याएको भ्याएन अरे।
नाइस, त्यो राम्रै व्यापार भइरह, धेरै राम्रो भयो, राम्रो पनि होइन धेरै राम्रो।
भ्याइन भ्याइन यताबाट पनि थपे झन् म्यादीहरू कति थपे झन्। यस्तो बिदाको दिनमा नि अझ
नाइस।
मैले तातो बाहिर खान्न, ए पिरो भए एकछिन।
ल गाइस, जब हामीले चाहिँ जिउ खान लागेको आज राम्रो व्यापार भएको उपलक्ष्यमा भनौँ, हिजो झन् यस्तो खतरा भएको थियो सोलिड, आज नि भयो, आज नि भयो, उतिकै होला पैसा गर्छु म त्यसपछि थाहा हुन्छ है धेरै है।
लास्ट गर्मी भयो आज नि भयो, आज कति भएको
हिजोको भन्दा अलिकति कमै भएको जस्तो लाग्यो मलाई, हिजो चाहिँ वाइल्डै भएको थियो कि है, एकछिन खाली थिएन क्या
आज त हिजो त बेलुका तिमीहरू गएपछि नि भयो।
हिजो लास्टैसम्म नि म बेला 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 लास्टैसम्म नि 5 बजीसम्म।
राति गएको ठ्याक्कै 4 बजे।
नभन्दै साथीहरू आज हिजोको भन्दा चाहिँ अलिक कमै भएको रहेछ। हिजो लगभग 8,500देखि 9,000 व्यापार भएको थियो भने आज चाहिँ 6देखि 5.5 6.5सम्म भयो, 6देखि 6,500सम्म भयो भनौँ।
दुध पनि त लिएर आयो त अहिले 500।
जो होस् ज्याला कटाएर लगानी कटाएर 3,000 जस्तो समथिङ चाहिँ के अरे 3,000 2,500 चाहिँ नाफामै गयो। हिजो चाहिँ अलिक बढी नाफा भएको थियो। हुन्छ विष्णु जे होस् राम्रै हुन्छ।
कहिले
दुई तिन हजार दुई तिन हजार चाहिँ दुई तिन हजार दुई तिन हजार चाहिँ मुनाफामै चलिरहेको छ। अब फेरि त्यही हो, पछि गएर फेरि रुम भाडादेखि लिएर ऋणको ब्याजहरू यताउता गर्दै मिलाउँदै, अब हुन त मैले नि मेरो उसबाट नि हुन्छ, त्यो रुम भाडा तिर्न चाहिँ भइरह, आफूलाई खाना भइरह, त्यही हो साथीहरू। हल्का फुल्का मैले अस्ति नै भनेको हो। गुड। ल है त गाइज, आज चाहिँ हामीले यसरी रोटी बनाएर मैले यहाँ बेलेँ, अनि मनिषाले चाहिँ यसरी सेक्दैछिन्।
सेकेको तिमीले सेकिदिउँ जाडो भए
सेक्दै भाइ जाडो भए। अनि यहाँ चाहिँ हामीले आज सुक्खा रोटी खाने प्लानिङ गरेको। अनि I hope मिठो हुनेवाला छ, किनभने यस्तो मेहनत गरेर आगोमा है, मेहनत गरेर बेलुका बेलुका पकाएर खान लाग्छौँ, अभियसली मिठै होला नि।
आगोमा हो आगोमा। कस्तो मिठो होला नि हो र?
हुन्छ हुन्छ हजुर।
हुन्छ भन होला नि रे। म रिसाउँछु फेरि म। मासु फुल्छ फेरि रोटी फुले जस्तै।
ल अब चाहिँ हाम्रो चाहिँ के के छ भने यो सुक्खा रोटी विथ बफ अनि दही सुक्खा रोटी भैँसीको मासु खानेवाला छौँ आज होलीको बेलामा।
म पल्लो
आज चाहिँ पहाडी होली भन्छ के अरे, भोलि तराई होली रे, तर हामी चाहिँ होली रङ नलगाए पनि यसरी मासु रोटी बनाएर खाने मिठो मिठो होइन त।
यस
कस्तो लागिरहेको छ तिमीलाई? मिठो लागेको छ?
मिठो लाग्यो।
मिठो लाग्यो नआइकन?
अँ, खान मन लागिसक्यो मलाई। गाइजहरू, कतिवटा रोटी चाहिँ जान 16 कि 17, 17वटा रोटी चाहिँ पाकेर भ्याइयो, 17वटा।
17।
अब म यहाँ तरकारी पकाउँछु है।
यो चाहिँ फेरि मैदा हो नि, ए पिठो हो नि, आँटा हो नि, फेरि फोहोर हो भन्ला नि, फेरि आँटा हो क्या यो जम्मै।
पिठो
यस्तो हुँदो रहेछ है यसमा चाहिँ।
आँटा त हो नि। अँ, यस्तै त सबैमा हुन्छ नि, यस्तै त हुन्छ त, रोटी पकाउनु सजिलो यसमा त हो नि।
ए अबको पालो यसको। अब
किनकि यो कराईमा डढ्दा पनि डढ्दैन, राम्रो पनि हुन्छ कि।
ल हेर्नुहोस् गाइज, आज चाहिँ 1 किलो भैँसीको मासु यसरी भुटेर खानुपर्ने हुन्छ। ल गाइज, तरकारी पनि बसालिसकेको अवस्था हेर्नु न, एक करै भयो यार है, एक करै। जुनेली रातै रातैमा म भुले तिम्रो बातै बातैमा। आयो फिटे भाइ, कलर लगाएर आएको पेन्ट कस्तो भयो त?
पेन्ट लगाएको नि घरमा।
कुन कलर लाग्यो?
ए स्काई ब्लू।
स्काई ब्लू राम्रो भयो कोठा बवाल भयो होला।
खाइदिइ दिँदैन त।
अब कोठा खतरा भिडियो बनाउने होला अब होममा खाना पकाएको है, होम टुर भन्ने हो।
कोठा बाहिर सब लगा, बाहिर सब होम टुर भिडियो।
के हगेर क्या छिरेर के हो होइन
खोइ दाइले गिफ्ट दिएको।
यो हगेर शरीरभरि लगायो क्या, भित्तामा चढेर हग्यो होला क्या।
होइन, घरमा अनि कलर लगाएर देखाउ त, बिहे गर्ने बिचार क्या त्यस्तो लाग्यो छाड्दा के हो
अब
गाइजी पाक्न लाग्यो है, यो पाक्न लाग्यो हाम्रो मासु।
त त्यहाँ गाड्यो त ऊ त्यहाँ तल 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 तल
यहाँ है रिदम भान्जा यहाँ छ, हाम्रो बाबु यहाँ छ, फिटे यहाँ छ।
$20,000 हो क्या।
ल भिडियो हाल्न आयो क्या।
ए यता जानु न, यता जानु न। यो पुस्खाले यो खाने खाले देख्यो, खाटेहरूलाई यसरी जाऊ।
भिडियो लाग्यो, भिडियो नगएर भिडियो लाग्यो, भिडियो गएन।
ल गाइजी दही
कसले ल्याएको र?
रोटी
फुबुले
मस्तले है भाँडो।
महँगो पर्छ क्या दही त,
मलाई कति हो अहिलेसम्म त्यसो भन्नु 250।
1 किलोको हो क्या दही।
250 बल्ल
अलिकति बिहानको भात भएछ, खाइदिनु लाग्यो म त। कपाल बाँधेर कस्तो आँप देखिरह होला है।
गोदाममा 9 हामीलाई देखाउनु न त।
ल
खाउ न हो, खाउ तर खाउ। खाना नि भ्याएन त, एक थोप्लो पनि खाएन, केही पनि खाएन।
मिठो भयो।
मलाई यो
यता हालिदिएको त।
गिलास दिन गिलास।
जमेको तरकारी त के चाँडो यार।
बा हो भनेर त
मेरो ससुर बाउ मेरो फ्यान।
खाइरहेको मम्मीले हेर्छ।
गाई दामी।
अब
लभली।
गिलास
अँ सर्क्यो के।
पानी बाँचिले गुड। पानी खाउनु
थप्न पर्छ।
पाउँछ ल। ए यसरी खाइरह दहीलाई चाटी चाटी नास्ता खाएर।
कृष्ण कृष्ण रे
नाम पनि कृष्ण, हरकत पनि हो त्यस्तै।
यस्तै खाएर ल कति खान्छ दही त, सबभन्दा धेरै दही खाएको बाबुले हो।
यता हेर त, जम्मै हेर त, हातभरि मुखैभरि हो।
उसले पनि थोरै खायो, त्यत्रो दिएँ मैले, त्यत्रो फेरि दिएँ।
मेरो यहाँ अझै अलि भ्याएकै छैन यहाँसम्म।
भ्याएन त्यही सबै खान्छ
तिनीहरूले दुईजना थपेर खायो, थप्न त, तर यसले धेरै खायो कि। उ एकदम त अगाएर ढुस भएर दाँत गोटाउँदै बसिरह।
यो कति राखिदिने
मानेन।
त्यो त्यहीँ राख बाबु, त्यो आएको त्यहाँ उसहरू काम लाग्छ त्यो डिब्बा।
पानी हाल बाबु, अनि उता राख, अनि कुकुरलाई बोकेर लान्छ कि त।
अनि राखिदिने फुल।
पानी भरेर राख्दै अनि हात धो, मुख त्यहाँ यो कपाल उस गरेको अलिकति भर्खरै नुहाएको भएर हो क्या यस्तो।
म त लान्छ कि कुकुरले फेरि।
त्यो नुहायो भने चाहिँ ओभर सिल्की भइदिन्छ नि त कपाल।
मेन त्यस्तै हो।
चुठो मोबाइल छोएर मेरो कपाल छुन्छ अहिले।
दाँत कोटाउँदै दाँत कोटाउँदै।
सरी।
यो त लास्ट मिठो हुँदैछ यति गुड बोय। चिनी नहालेको रहेछ कि यसमा, ठिक्क गयो क्या।
ल ल